बोल्नै बिर्सिरहेँ मैले त। हेलो हेलो गाइज, के छ हालखबर? हामी चाहिँ आज अर्को एउटा छप्री भन्ने को कोलाई थाहा चाहिँ छैन, हाम्रो के अरे गेमभित्रै छ नि रितेश, रितेश छप्री भनेर बोलाउँछ त सबजनाले केटाहरूले। हामी चाहिँ त्यसलाई भेट्न जाँदैछौँ। यसो कपाल सपाल त्यसले कपाल काट्ने सिकेको छ अरे, अनि त्यसकोमा गएर यसो कपाल सपाल मिलाउनुलाई केटाहरू भेटघाट पनि हुन्छ हल्का फुल्का भनेर हामीहरू चाहिँ अहिले अब प्लान चाहिँ आजको उयो के अरे रितेश छप्रीकोमा जाने भनेर छ। रितेश छप्री को कोलाई थाहा चाहिँ छैन, छप्री छप्री भनेर बोलाउँछ त चौधरीहरूले। त्यो कहिले कहिले के लुगा लगाउँछ, कहिले के लुगाउँछ गेममा। पहिला बालाजमा पनि थियो, पछि अनि हल्क बुढाहरूसँग भएको उसमा गर्दै थियो त्यसले। बालाजमा मान्छे धेरै भयो भनेर अनि त्यसले अहिले कपाल काट्ने पुरा सिकेको छ कि। अनि त्यसकोमा गएर हामीहरू यसो कपाल सपाल मिलाउने भन्ने प्लानमा छौँ आज चाहिँ। बोला जाने त अस्ति नै भनेको, त्यो मासलालाई कति मुख छाड्नु, नम्बर पठा भनेर भनेको उहिले कति एक हप्ता डेढ हप्ता अगाडि नम्बरै नपठाइकन बसिरहेको रहेछ। अनि आज बल्ल बल्ल फेरि नम्बर मागेर अनि अब जाँदैछौँ आज। हेरौँ है त कस्तो काट्दो रहेछ कपाल त्यसले आज। अब अनि त्यहाँ आउँछ चुच्चे र सम्धि आउँछ होला त्यहाँ, कि सम्धिले कतै उतै भेट्छ कि कतैतिर भेट्छ। चुच्चे म र अनि चौधरी चाहिँ त्यहाँबाट भेटेर जान्छौँ। सानो बाटोमा जाममा मात्रै पर्छ क्या जहिले पनि फेरि। खै चुच्चे त आइपुगेकै छैन रहेछ। त्यो चाहिँ आइपुगेकै आइपुगेको छैन भन्ने कुरा हो। यो आएकै छैन रहेछ अझसम्म। केटा चुच्चे पनि आइपुग्यो, आमामा ड्युकमा त्यो पनि चौधरी आइपुग्यो। अब निस्किन लागेको यहाँबाट। कहाँ हो यो फ्रन्ट लाइन हस्पिटल डी walker. यहीँबाट जाने। अँ।
खाल्डोमा हालेको यिनीहरूले। सुकेरै अब आज कहाँ पुऱ्याउने हो बाइक अब?
भ्याउँदै भ्याउँदो रहेछ जस मजाले। रनमा थुक्क यहाँको बाटो फेरि उतैबाट जानुपर्छ होला यार मान्छे। यतातिरको बाटो त झन् जतिचोटि आयो त्यतिचोटि झन् झन् धेरै बिग्रिया मात्रै देख्छु म त। यसो जुगाउँ भइसक्यो बिग्रेको बाटो बिगारेको पनि।
यस्तो घाम लाग्यो, एकछिन पानी पर्दैन
मेरो घरतिर त पानी पनि पर्दैन भने झन्, जता पानी परेर आउँछ, उताबाट आएर आउँछ वार पुरा भिजेर आयो। म चाहिँ घर आउँदाखेरि सुक्खा, यस्तो गर्मी भइरहेको झन् घरमा त। कहाँ पुग्यो पुग्यो चुच्चे त यार। रेकर्ड हुँदो रहेछ यार, बिर्सेछु मैले त रेकर्ड गर्ने बिर्सेछु।
बोलेको बोलेको मात्र
त्यही भएर बोले बोले मात्र भएछ।
त्यसो त लुते मुची बच्चाहरू कहाँ पुग्छ?
ज्यान आउनु।
यस्तो गर्मीमा त्यहाँ जानुपर्छ फेरि।
चुकेलाई पनि भेटेन।
आउँदैछ तिनीहरू यहाँ। यही हो रितेश,
कस्तो चुरा
यो त निश्चल भाइ आम्मा हो, हेर्न यहाँ।
श्रोताले कस्तो हेर्नु चुरा
के हो पल्लोको हाफ प्यान्ट लगाएर आयो क्या हो?
ल दादा फेरि हेर्नु न।
यसको आज पर्पल कलर गर्ने क्या, आज यसलाई बालाज बनाइदिनु। स्क्रिनसट दिन भ्याइन क्या, फेरि पठान भाइ खुलेन भनेको पठाएन भाइले।
के गर्ने मेरो स्ट्रिममा मायालु गर्दै आइरहेको हुँदो रहेछ त्यहाँ, के गर्ने त्यो?
कटाइसक्यो नि दादा यार। साथीले धोका पाएपछि बोका भए पहिला नि थियो।
सुने खेले
यस्तै छ है। तपाईँलाई पनि मैले यो फोटो पठाएँ होइन,
यहीबाट
आम्मा
सुकुटेमा बगाएर लग्ला नि साथी बाढी आउला भनेर। किन चुराएको कसलाई?
के भएछ? ए 14 गरी इन the house.
दादा के यो फोटो हो?
फोके
खै जो दाइ यहाँ छ आमामामा, यता छ एक नम्बरको छप्री रोनिन, छप्री रोनिन, यता छ चुके, यता सही दादा।
भाइ कतिचोटि बाइक पल्टाइसक्यो?
मैले त पल्टाइसकेँ साथी 4-5 चोटि।
बाउको पैसा हो खासै।
अस्तिको त्यो तल पनि बनाएँ।
दुई दिन भात खाइँदैन बाउले किन्न, बाउ बाइक बनाउनु दिइहाल्छ। फोन आयो साकाको होला।
केही छ क्या यो नाथे?
आएछ आएछ केटाहरू। आम्मा ल ऊ घोप्टाइहाल्यो फेरि फुटाइहाल्यो। आउन पाएको छैन केटाहरूले,
सुरुवातै यस्तो छ, एउटा ग्लास
यो नाखीको कामै छैन कि केटा, टिकै सिसाउँछ नाखीले।
आउन पाएको छैन, एउटा ग्लास फुटाइहाल्यो केटाहरूले।
यसलाई त यहीँ बिच चोकमै राखेर हान्नुपर्छ क्या यसलाई।
पर्छ क्या अब योसँग हेर्नु है अहिले फेरि। यसलाई त मैले छुनु पनि पर्दैन होला फेरि।
ल तिमीहरू बिचमा खेल होइन, जसले जित्छ फेरि त्यसलाई, जसले हार्यो त्यसलाई कलर हान्नु।
हार्यो हार्नेलाई के हार्यो?
बेला नि परेन छ क्या फेरि।
भेरी गुड भनेर
भेरी गुड भनेर
कस्तो रोनिन कुदाउँछु त।
कहिलेसम्म लडाएन साथी तैँले चाहिँ।
मैले त 6-7 चोटि लडाइसकेँ बाइक त।
आम्मामा
मैले त डर लाग्यो यार।
एकचोटि गोकर्ण कोरालामा जाँदा 60 स्पिडमा त्यस्तो लडाएन, केही भएन मलाई त।
त्यो बाइक त अनि लड्ने बित्तिकै त गएको बगे बगे गरिदिन्छ।
बाइकै छोडिदिएको दादा मैले त। मेरो त के तर बाइकमा त अनि लेकाले ओभर भात फेरि ग्यास लाइनिङ स्यास लाइनिङ सब हालिसकेँ त धेरै।
अँ छोडिदिने। ल कसको काट्ने भनेर यहाँ डिस्कसन हुँदैछ केटा, कपाल काट्ने भनेर कसको काट्ने? ल
उयो म चाहिँ त चाहिँ मेरो काट्ने, त चाहिँ बिगिनरले।
मैले काटिदिएँ आज भाइ।
पहिले दादा काटौँ है, सही दादा। बिगाएर भन्छ फेरि
बलिका बक्रा भेटेँ फर्स्ट।
मैले यसलाई ट्रस्ट गरेँ, यसलाई कस्तो ट्रस्ट दादा यस्तै छ क्या, नभिजाइ
आम्मा
यतिकै बस्न त चलिस् भने बिजिहाल्छस् नि।
आमा फेरि जिउ चाहिँ नभिजाइ।
हाम्रो सेकेन्ड बलिका बक्रा, कि त रजनी कि त गजनी, दिलीप राई माझी भनेर। कहिले हो सुटिङ सर? एउटा अटोग्राफ।
सुटिङ अहिले बेलुका हो 9 बजे।
अनि अँध्यारोमा त देख्दैन त अनि। सलमान खान पछाडिबाट सलमान खान, अगाडिबाट।
सोधु धेरै होइन, यति यति अगाडिको दुई तिनवटा कभर यस्तै भइसकेको छ है कटाइ चाहिँ फेरि।
हाम्रो यहाँ
ओइ दोस्त एकछिन रोक्द होला, अब बिल्लै हराउँछ हौ, ल्यागे हराउँछ हौ यो चाहिँ दाइले कस्तो के काम गर्छ गर्छ।
ड्रोन सट हो क्या दोस्त?
ओइ दोस्त आफ्नै लाग्दैन हाँसु कि।
आम्मा, नाकभित्र छिराउँछ क्या त।
लभली काटिसकेको छ कपाल सपाल चाहिँ। हाम्रो यहाँ छप्री दोस्तले हानिदिँदैछ।
लभली काटेको छु मैले।
यता हेर्दैछु कि
के हो यो दारी भ्लग हो कि क्या?
यो चाहिँ जस्तो कपाल काटे नि राम्रो नदेख्ने मान्छे।
अनुहारै जोत भइदियो अनि कपाल के विग लगा भाइ,
कपाल नै जोतै हो फेरि।
अनुहार त फेरि
विग लगा भाइ बरु।
नुहाएर नि राम्रो देखेन यसलाई छ्या।
नगर है छप्री।
हल्ला नगर है।
के छ कि अनि
यतिको कपाल काट्न पाए चाहिँ मलाई पनि ठिक हो।
तैँले टेस्ट हान्दैन त कपाल उ रितेल दिइहाल्छ।
खाने फ्राई गरेर
हान्ने क्या त्यहाँ यस्तो हल्का टेस्ट, पिएचडी टेस्ट
त्यस्तो एक्सपिरियन्स छ त।
हान्दैन ल।
काट्न थाल्यो भने डेली राति 9 बजेर यार।
मैले रेस्लिङ काटेको फोटोहरू काट्थेँ पहिला, त्यस्तै काट्छु।
हँ
ऊ त हेर्नु न, कपाल हेर्नु न मिलाएको।
के चाहिँ नोटी भयो अनि त के गर्दैछस् यहाँ?
यहाँ म यहाँ पढिरहेको छु अब म एकदमै।
यदि मैले ग्लास फुटाइदिएर म अघि त्यहाँ
केही फुटाउनु नपाएर अहिले यहाँ बुक च्यात्ने भनेर कुरा गर्दैछ।
ग्लासै 500 रुपियाँ हान्दिएँ त्यहाँ।
त्यसै ल्याएर केटाहरूले यार
ला क्यामेरा ऊ त उहाँ पो छ अरे माइक खोइ।
माइक दादा
खाएको छ है। पावर रेन्जर एसपिडी इमर्जेन्सी हान्न।
आमामामामामामा कपाल चाहिँ ओए कहाँबाट खिच्या देख्दैन त। यता त काटेकै रहेन।
मैले चाहिँ माथि काट्ने कि माथि काट्ने 2 घन्टा लाग्यो यार, 2 घन्टा बढी भइसक्यो।
त्यही भने त टाइम लाग्यो त अहिले। अब
यसले त वाइल्ड टाइम लाग्यो है।
त मलाई हल्ले हल्ले गर्दैछु क्या, त्यसले कामै गर्नु दिनुहोस्।
यो मा बच्चा भन्दै हो त्यो, यो त्यो 2-3 वर्षको बच्चा कपाल काट्न आएको जस्तो क्या। यस कपाल हेर्नु कस्तो पातलो।
यही हो पाउडर के अरे व्याक्स,
रितेशले स्पोन्सर हालिहाल्छ।
त्यति गर्ने हो, केही गर्नु पर्दैन।
मिठो बास्ना आउँदैछ दादा यसको त।
टेक्सर बस्ने होला होइन, त्यही भएर चोदोको बसिरहेछ त।
आम्मा, यसलाई अनि दिलीप रायमाझी ह्यान्डसम।
एकछिन नचल्न अब
ए त्यो लगाएपछि जता फर्का त्यतै फर्किन्छ।
त्यहीँ बसिरहेको छ।
मेरो पनि सकेछ, मलाई कस्तो देखेछ
चोदोको भाले बनाइदिनु पर्थ्यो अघि यार।
ल नो चेन्ज।
कपाल भयो त
केटाहरूले कपाल त जति काटे नि उस्तै देखाएको छ त भन्छन् होला होइन, यसलाई चाहिँ हल्का फर्काइदिएको छ र सबैलाई उस्तै।
मेरो त खासै केही गरेकै छैन।
कसरी राख्छ?
लगाइ यहाँ कपाल सपाल पनि काट्यो रोनिन।
म त पारीबाट राख्नुपर्छ।
आइया रन्डीमा कहाँबाट जाने? आमा चाहिँ ओए जाने चाहिँ कहाँ हो भने? ए यिनीहरूलाई अगाडि नै जानु दिउँ यार, म अगाडि गयो भने फेरि म अहिले धेरै अगाडि पुग्छु, फेरि आउने कहिले कहिले हुन्छ फेरि। अब यिनीहरूलाई वहीँ गएर भेट्नु पर्ला। अब त्यहाँ त जाम हुन्छ, यहाँ पर्खिन थाल्यो भने त। जाउँ जाउँ, वहीँ गएर पर्खिन तिनीहरूलाई। ए अलि अगाडि आएछु म फेरि। ए होइन, यही त हो नि। ल म चाहिँ पुगेँ। अब यिनीहरू कतिखेर आइपुग्छ भन्ने कुरा हो।
अनि मैले भनेको होइन पैसा सेकेन्ड ह्यान्ड गाडी नै आउँछ भन्नु।
5:45 भयो, अहिलेसम्म आइपुगेको छैन केटाहरू। कतिखेर आइपुग्छ अब यिनीहरू हेरौँ। है त गाइस, आइपुग्यो केटाहरू। अझै एउटा बाइक त आउनै बाँकी छ होला होइन? तिनीहरू त कहाँ कहाँ आउँछन् तिनीहरू। आइपुग्यो बल्ल चौधेहरू पनि।
हेऱ्यो नि त्यहाँ। म सकेस के हान्नु हेऱ्यो।
बल्ल बल्ल ल्याइपुऱ्यायो यार।
कस्तो जाम हो भने त्यही।
होइन है।
ऊ पारिबाट बाइक आएको छ भने रोकेर कट्न दिने न भन्छ हौ।
ला हाँ?
ऊ परबाट बाइक आइरहेको छ, रोकेर कट्न दिन्न त्यसलाई पहिला भनेर रोकेको।
कसरी आउनु त्यसरी त?
दादा मेरो बिल्ला हाने है।
हट, म यता बस्छु।
आलु लभली आलु आयो लु। अन्त्य अन्त्य यहाँ पुरा छ तिनजनालाई, हाम्रो तिनजना चाहिँ यहाँ।
पानी नपर्दै घर जाउँ भनेको यो चोद्दा फेरि कहाँ गइसक्यो बाइक लिएर। तैँ त अस्ति मैले चलाएको ओभर रमाइलो हुने।
एक रोनिन टेस्ट राइड।
आमामा तैँले त यसले त नभेट्ने रहेछ दादा। दादा यसले त नभेट्ने रहेछ यो त।
हाँ चलाएपछि भेटिहाल्छ नि, गुडेपछि त कति नै हो र।
दाजु मैले भेट्दिनँ रहेछु अनि। कति? 1240।
क्या सफ्ट यार यसको क्लच त, ओहो क्लच चाहिँ बवाल सफ्ट रहेछ। छ पावर पनि राम्रो छ, दामी छ यो बाइक पनि। अलिकति लुक्स चाहिँ अलिकति क्यारेक्टर चाहिँ आफैले दिनुपर्छ।
दादा यसको सस्पेन्सन घटाउनु मिल्दैन?
हाँ
यसको सस्पेन्सन घटाउनु मिल्दैन?
मिल्दैन, कहाँ मिल्नु?
यो लाइन कुदाउँ न,
यो त क्या सफ्ट छ यार यसको त, बब्बाल सजिलो खालको क्या बाइक।
त्यो कुदाउँ न।
म कुदाउँछु नि
होइन, म एक राउन्ड कुदाउँछु।
एकछिन, म कुदाउँछु नि। कस्तो रहेछ क्या?
बस म।
मेरो नि यही भाइजर हाल्नुपर्छ जस्तो रोनिन, त्यसपछि अनि जसले रोनिन रोनिन भन्छ।
यसको त पछाडि छ तान्ने अगाडि।
त्यही छ क्या यो।
हिँड्न पेप्सी खोलासम्म त सँगै होला।
के नै हानेन क्या दादा। के भएको?
740 त हाल्दै।
500 बाँकी भयो क्या, स्क्यान हाने। ओए 500 तिर्छु।
त्यसको धेरै मजा आउँछ, त्योभन्दा त्यही मजा आउँछ। आइहाल।
कस्तो यो बाइक?
बवाल सफ्ट छ भने तान्नु पावर पनि त्यो टिभीएसको पावर भनेपछि छुट्टै हो।
कति के भयो भने
जब अहिले पानी पर्छ क्या?
त्यसको स्क्यानै भएन रे, स्क्यान भएन रे।
के भएन रे? कसको?
घर पुग्दा।
यसको यो भाइजर पछि हाल्यो कि पहिल्यै थियो?
पहिले थियो।
कति पर्छ यसको भाइजर? मेरोमा नै हाल्नु पर्ला जस्तो छ।
क्रेडिट प्लस साह्रो लाग्ने यार मलाई।
कसको? छैन मेरो ई सेवा। सेवाै चलाउँदिनँ।
खोइ त अनि
पड्का त त्यो अस्ति मात्रै हाल्दै त्यस्तो पड्काएर
चेन्ज हान्नु छ क्या दादा?
ह्यान्डल फेरिसके बडा गोटी मात्रै बाँकी छ है भन्दै थियो अस्ति।
ए
सेवै चले खाने क्या यसको पनि चल्यो।
चलेन। पालो।
कुन चाहिँ हेडलाइट हो यस्तोमा? त्यो रोनिनको हेडलाइट होला। मैले मेरो हेडलाइटै देखेको छैन मासलाई।
दुईटा रोनिन एउटा बुलेट हिँड्दैछ। सब ढिलो छेप्ने भयो क्या दादाको बाइकले।
हिलो, अब हिलो भएको ठाउँमा छ्याप्छ।
म
अहिले त के छ्याप्छ र? के अरे
खप्रीको पनि बस्छु नत्र। दादा त्यही छ क्या यो ट्रक चाहिँ, त्यही छ क्या। हेर्नु त ब्याकलाइट स्याकलाइट सब एउटै छ।
ब्याकलाइट त छैन बरु, यसको चाहिँ दामी छ ब्याकलाइट बरु। मासले काटेर त्यसकै हाल्नु पायो हुन्थ्यो बरु। त्यो बाइक मुजी राम्रो छ क्या।
रोनिन
अँ चलाएर हेर्नुहोस् कस्तो स्मुथ छ पुरै। त्यो क्लच पनि हेर्न कस्तो स्मुथ हो त आम्मा। तर अलिक खै के हो के हो छ, के नमिले नमिले जस्तो लाग्छ या मलाई चाहिँ त्यो बाइक।
अलि होचो छ क्या।
होचो भन्दा पनि अब त्यो क्रुजर पनि होइन, हेर्दाखेरि स्क्राम्बलर जस्तो पनि छ, क्याफे रेसर जस्तो पनि छ, त्यो चलाउँदाखेरि बस्दाखेरि क्रुजर जस्तो छ, तर कम्फर्टेबल फेरि नेक्स्ट लेभल कम्फर्टेबल छ नि त फेरि।
अगाडिबाट नि छेप्ने पछाडिबाट नि छेप्ने, यो त लामो त सब भिज्यो हौ। त्यही छ क्या। म त छप्रीको पनि चढ्छु,
चढ
म चढ्छु त्यहाँ। यहाँ सब भिज्यो, सब हिलो छेप्यो यो बाइकले। त्यसमा आउँछु म। यहाँ माथि हेर्नु त,
त्यो पछि छुट्टै हाल्नु
छैन, यत्रो छ छैन।
छैन यहाँ मैले सबै यहाँ किरिक किरिक भइरहेको छ।
त्यो पछि हाल्यो दादा होला।
अँ ल
यता सिधै बालुवा निक्ल्यो हुन्छ। यहाँ त दादा
यही रहेछ दादा त।
तिमीहरूले देखेन मलाई।
ल त्यो ग्वार्को निस्किने होइन? जाउँ यताबाट ग्वार्को निस्केको आइज। यहाँबाट सिधै गयो भने बालकुमारी पुग्छ। यहाँबाट त्यो पुल मुनिबाट चाहिँ उता नजानु होइन, पुल मुनिबाट चाहिँ नगइकन पुलको यतैबाट माथिबाट जाने बित्तिकै बालकुमारी ठ्याक्कै रोडमै पुग्छ। उताबाट पनि त्यही हो, तर त्यहाँ चाहिँ जाम हुन्छ क्या है त। ल बिस्तारै।